GTM Online TV.
Subscribe गरिदिनुहोस्।
हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटिको सचिवालयको बैठक चैत्र 14 र 15 गते जिल्ला पार्टी कार्यालय म्याङलुङमा बस्यो। यसले अहिले पछिल्लो परिवर्तित राजनीतिक घटनाको सन्दर्भमा यो बैठकले चाहिँ मसिनो पाराले यसको समीक्षा गर्यो, छलफल गर्यो, बहस गर्यो र केही महत्त्वपूर्ण र ऐतिहासिक निर्णयहरू पनि हामीले यो सचिवालयको बैठकबाट गरेका छौँ। त्यसमा हामीले भनेका छौँ, सम्मानित सर्वोच्च अदालतले फागुन 11 गते र 23 गते गरेका जो फैसलाहरू छन् ती फैसलाहरूलाई हार्दिक स्वागत गर्ने, त्यसलाई सम्मान गर्ने र ती फैसलाहरूको सफल कार्यान्वयनको लागि त्यसलाई अगाडि बढाउने भन्ने हामीले एउटा निर्णय गरेका छौँ। त्यसपछि 2077 फागुन 23 गतेको सर्वोच्चको फैसलाबाट नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई पूर्ववत अवस्थामा रहने जे फैसला सर्वोच्च अदालतबाट भएको थियो सो फैसलाको सम्मान गर्दै हाम्रो यो सचिवालयको बैठकले के ठहर गर्यो भने पूर्ववत अवस्थामा नेकपा एमाले आउनु भनेको पार्टी केन्द्रको हकमा 9 राष्ट्रिय महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय कमिटी र तेह्रथुम जिल्लाको हकमा 10औं जिल्ला अधिवेशनले निर्वाचित गरेको जिल्ला कमिटी नै पूर्ववत रूपमा एमालेको वैधानिक कमिटी भएको कारणले गर्दाखेरि यही कमिटीहरू अहिले पूर्ववत अवस्थामा एमाले फर्किँदा वैधानिक कमिटीहरू हुन् भन्ने कुराको पनि हामीले ठहर गरेका छौँ। र तेस्रो कुरा, अहिले अब सम्मानित अदालतको फैसला अनुसार वैधानिक कमिटीहरूलाई व्यवस्थित गरेर काहीँ खाली भएका ठाउँमा त्यसलाई पुनर्व्यवस्थापन गर्दै लैजाने गरी हामीले गाउँपालिका वाडा कमिटीहरूलाई पुनर्व्यवस्थापन गर्ने अभियान पनि हामीले गर्नुपर्छ भनेर यो सचिवालयको बैठकमा हामीले निर्णय गरेका छौँ। र हामी रिक्त रहेका ठाउँहरूमा हामी यसलाई पुनर्व्यवस्थित गर्दै जिल्ला कमिटी, त्यसपछि गाउँपालिका सङ्गठन कमिटी, नगरपालिका सङ्गठन कमिटी र वाडा कमिटीहरूलाई पुनर्व्यवस्थित गर्ने काम पनि गर्ने गरी हाम्रो अहिले निर्णय भएको छ। र हामीले अर्को भनेका छौँ, अब यो अहिले चाहिँ सम्मानित सर्वोच्च अदालतको फैसलालाई आत्मसात गर्दै बाटो बिराएर वैधानिक र मूल चाहिँ पार्टीको प्रवाहमा नरहिकन केही असन्तुष्ट पक्षहरूले तेह्रथुम जिल्लामा केही गतिविधिहरू सञ्चालन गरिरहेको भन्ने कुरा जानकारीमा आएको हुनाले हामीले उहाँहरूलाई आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ, नेकपा एमालेलाई सुदृढ गराउनको लागि, सङ्गठित गराउनको लागि, अझ जुझारु पार्टीको रूपमा स्थापित गर्नको लागि हामीले सम्मानित सर्वोच्च अदालतले गरेको फैसला बमोजिम नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान नियमावली र 10औं जिल्ला अधिवेशनबाट निर्वाचित भएका कमिटीहरू एक ठाउँमा रहेर हामीले तेह्रथुम जिल्लाको पार्टी सङ्गठनलाई एकमुष्ट र एकताबद्ध बनाएर अगाडि लैजानुपर्छ। त्यसो भएको हुनाले यो विषयमा, यो बटम लाइनमा बसेर छलफल गरेर काहीँ असन्तुष्टिहरू छन् भने ती असन्तुष्टिहरूलाई निराकरण गर्नको लागि, समस्याको समाधान गर्नको लागि हामीले जिल्ला स्तरमा एउटा चाहिँ संवाद समिति पनि हामीले गठन गरेका छौँ, जसको संयोजकको रूपमा भवानी खापु हुनुहुन्छ। उहाँ अहिले प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ, हाम्रो पार्टी नेता हो। लामो समयसम्म तेह्रथुम जिल्लाको चाहिँ नेकपा एमालेको नेतृत्व उहाँले गर्नुभएको छ। त्यस्तै गरी म आफू पार्टी अध्यक्ष भएको हैसियतले लक्ष्मण तिवारी, प्रदेश कमिटी सदस्य अनुभूति बम नेपाली, जिल्ला कमिटीका सचिव शिव ढुङ्गाना, उपसचिव भूपतिलाल श्रेष्ठ रहेको 5 सदस्यीय हामीले संवाद समिति पनि गठन गरेका छौँ। र तेह्रथुम जिल्लामा अहिले चाहिँ तपाईँको केही असन्तुष्ट व्यक्त गर्दै केही गतिविधिहरू, समानान्तर गतिविधिहरू गठन गर्ने सन्दर्भमा जे साथीहरू लाग्नु भएको छ उहाँहरूसँग वार्ता संवाद गरेर एकमुष्ट एक ढिक्का एमाले बनाउने अभियानमा हामी लाग्ने कुराको चाहिँ हामीले चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो 14 र 15 गतेको बैठकबाट त फैसला गरेका छौँ। र अर्को हामीले आगामी 28 र 29 गते जिल्ला कमिटीको पूर्ण बैठक, त्यसमा चाहिँ सबै साथीहरूलाई हामीले निमन्त्रणा गर्छौँ र त्यो पूर्ण बैठकमा चाहिँ सहभागी भएर तेह्रथुम जिल्ला नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट एक ढिक्का छ भन्ने कुराको सन्देशका साथ तेह्रथुम जिल्लालाई एकमाना र एकता साथ अगाडि बढाउने, एक ढिक्का भएको कुराको सन्देश दिने गरी त्यो जिल्ला कमिटीको बैठकको आयोजना गरेको हुनाले त्यो जिल्ला कमिटीको बैठकमा सम्पूर्ण कमरेडहरूलाई, जिल्ला कमिटीका पदाधिकारी र सदस्य कमरेडहरूलाई उपस्थितिको लागि पनि हामीले अपिल गरेका छौँ। यस्तै महत्त्वपूर्ण निर्णयका साथ हाम्रो यो सचिवालयको बैठक समापन भएको कुरा यहाँलाई जानकारी गराउँछु। धन्यवाद।
GTM Online TV.
सब्स्क्राइब गरिदिनुहोस्।